भैरहवामा सेजको स्थापना 15 वर्षपछि नमुनाको रूपमा स्थापना गरिएको पहिलो उद्योग समेत झन्झट बेहोर्न बाध्य भएको छ। गत वर्ष मात्रै सेजमा स्थापना भएको शक्ति मिनरल्स प्रालीले वैशाखदेखि उत्पादन सुरु गरेको थियो, तर सरकारी निकायले सहजीकरण नगर्दा उसले उत्पादन निकासी गर्न पाएको छैन।
उद्योगीहरूलाई चाहिँ अर्थ देशको उद्योग मतलब अर्थतन्त्र राम्रो बनाउनको लागि चाहिँ यो एउटा खोलिएको जस्तो लाग्छ मलाई। यस्तो ठाउँमा उद्योग सञ्चालन गरेर निकासी गर्ने बेलामा कुनै व्यक्तिले अब ठाडो निर्देशनमा चाहिँ यो रोक्ने कार्य गरिन्छ भने यहाँ यसको भविष्य मलाई छ जस्तो लाग्दैन।
स्वदेशी चुनढुङ्गा प्रशोधन गरी उद्योगले फाइन स्टोन, फ्लक्स, लाइमस्टोन र डोलोमाइटको उत्पादन गर्ने गरेको छ। सेजमा स्थापित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले गत वैशाखमा तामझामका साथ गरे पनि कच्चा पदार्थ निकासीमा भने सरकारले असहयोग गरेको उद्योगीको गुनासो छ। विशेष आर्थिक क्षेत्र विकास प्राधिकरणले माथिको आदेश भन्दै कुनै कारण नखुलाई निकासीमा रोक लगाएको उद्योगको भनाइ छ।
आदेश लिखितमा दिनुहोस्, हामीलाई लिखितमा चाहियो नि त। त्यो आदेश प्रक्रिया पुरा गर्न नसकेको हो भने हामी त्यो चाहिँ पुरा गर्छौँ। तपाईँको आदेश के हो त, के हो? तपाईँले चाहिँ एउटा चाहिँ चिठी चाहिँ लेखेर दिनुहोस् भन्दाखेरि त्यो पनि उहाँले दिन सक्नु भएन।
शक्ति मिनरल्सले उत्पादन गरेका सामग्री निकासी हुन नसकेर केही दिनदेखि सेजकै गेटमा अल्पत्र अवस्थामा रहेका छन्। तर सेज कार्यालय भने उत्पादित वस्तु विदेश निकासी गर्ने अधिकार आफूहरूको नभएको भन्दै जिम्मेवारीबाट पन्छने गरेको छ।
लिखित रूपमा हामीलाई त्यो माथिबाट आदेश आएको थिएन एक्सपोर्ट गर्नको लागि तपाईँले अनुमति दिनु भनेर। त्यो पछाडि मैले हेड अफिसमा हाम्रो कार्यकारी निर्देशकज्यूलाई मैले फोन गरेँ। फोन गरे पछाडि उहाँले चाहिँ अब उहाँको मौखिक आदेशअनुसार चाहिँ रोक्का गर्नु केही प्रक्रियाहरू पुगेको छैन भन्ने किसिमको कुरा आएपछि हामीले रोक्का गरेको यहाँ चाहिँ।
उद्योगले आफ्नो 28 टन सामग्री भारत निकासीका लागि प्रक्रिया अघि बढे पनि त्यसमा सरकारी निकायले असहयोग गरेको गुनासो गरेको छ। विशेष आर्थिक क्षेत्र व्यवस्थापन कार्यालयका अनुसार सेजमा 21वटा ब्लकमा 18वटा उद्योगले जग्गा लिएका छन्। तीमध्ये शक्ति मिनरल्सले मात्रै उत्पादन सुरु गरेको छ। पहिलो उद्योगले नै निकासीमा झन्झट बेहोर्नु परेपछि सेजमा आउने तयारीमा रहेका अन्य उद्योगी समेत निरुत्साहित हुने देखिएको छ।
लामो समयदेखि कुनै पनि उद्योग धन्दाले प्रवेश नपाएको रूपन्देहीको सेजमा स्थापना भएको एउटा उद्योगले उत्पादन सुरु गरेको छ, तर निकासी नपाएर अहिले बन्द हुने अवस्थामा पुगेको छ। एबी न्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, रूपन्देही।